नमस्ते साथीहरू, म परशुराम पाण्डे। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अल टिप्स इन नेपाल। म आज तपाईहरुलाई यहाँलाई बताउने छु क्यानन क्यामेरामा चाहिँ हामीले आफ्नो फोन कसरी कनेक्ट गराउने भन्ने बारेमा बताउने छु। तपाईहरुले चाहिँ पहिला प्ले स्टोरमा गएर यो एप चाहिँ सर्च गर्नुपर्नेछ। यहाँनिर सर्च गर्नुहोला तपाईहरुले चाहिँ क्यानन क्यामेरा कनेक्ट भनेर चाहिँ यहाँ सर्च गर्नुहोला र सर्च गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुनेछ। यसमा चाहिँ सर्च गर्नुहोला र सर्च गरिसकेपछि यसलाई चाहिँ इन्स्टल गर्नुहोला। र मैले चाहिँ यसलाई अलरेडी इन्स्टल गरिसकेको हुँदा मलाई ओपन भनेर देखाइरहेको छ र सिम्पली यसलाई ओपन गर्नुहोला। यसलाई चाहिँ डाउनलोड गरेर मेरो चाहिँ डाउनलोड गरिसकेको भएर ओपन भनेर देखाइरहेको छ र मैले चाहिँ यसलाई ओपन गरेको छु र ओपन भइसकेपछि यस्तो खालको चाहिँ देखाउनेछ। र तपाईँहरू क्यामेरामा आउनुहोला र क्यामेरामा आइसकेपछि तपाईँहरूले चाहिँ यहाँ माथि चाहिँ नथिच्नुहोला, तल चाहिँ यहाँ प्ले बटन देखाएको छ, यहाँनिर चाहिँ तपाईँहरू क्लिक गर्नुहोला। र जस्तो क्लिक गरिसकेपछि चाहिँ अब चाहिँ तपाईँहरूले चाहिँ यहाँ मोबाइलमा थिच्नुहोला र मोबाइलमा यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँनिर थिच्नुहोला। र यहाँ थिचिसकेपछि मैले यसलाई पहिला नै कनेक्ट गराइसकेको छु र यो मैले यहाँ थिचेँ भने एकछिनमै कनेक्ट हुन्छ र म तपाईँहरूलाई सुरुदेखि देखाउने छु कसरी कनेक्ट गर्ने भन्ने बारेमा। र त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ त्यहीँ क्लिक गर्नुहोला, यहीँबाट क्लिक गर्ने र न्यूमा जानुहोला यहाँनिर। र यहाँनिर गइसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ के गर्नुहोला भने आफ्नो चाहिँ क्यामेराको मोडल के चाहिँ हो त्यो चाहिँ पत्ता लगाउनु होला। र क्यामेराको मोडल चाहिँ सबैको क्यामेराको पछाडि हुन्छ र त्यो मोडल यहाँ देख्न सक्नुहुनेछ। जस्तै म यहाँ देखाइरहेको छु, मेरो चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ IXU5 135 तपाईँले देख्न सक्नुहुनेछ। यो मोडल चाहिँ आफ्नो मोबाइलमा हान्नु होला, इन्टर गर्नु होला। जस्तो यहाँ हानेपछि विभिन्न मोडलका आउनेछन् र मैले यसलाई क्लिक गर्नेछु र यसलाई ओके, सिम्पली ओके गर्नुहोला। र ओके गरिसकेपछि तपाईँले यस गर्नुहोला र यता चाहिँ क्यामेरामा आउनुहोला र क्यामेरामा आइसकेपछि चाहिँ तपाईँहरू वाइफाईको चिन्हमा थिच्नुहोला। र मैले यहाँ पहिले कनेक्ट गरिसकेको छु र त्यसको लागि सिम्पली साइडमा दबाउनु होला। र तपाईँहरूले चाहिँ मोबाइलमा कनेक्ट गर्नुभएको भएर मोबाइलको अप्सन चाहिँ चुज गर्नुहोला। तपाईँहरूले ल्यापटप, क्यामेराहरू, वेबसाइटहरू पनि युज गर्न सक्नुहुन्छ। र मोबाइलमा चुज गरिसकेपछि मैले पहिला नै कनेक्ट गरिसकेको छु, मेरो नाम आइरहेछ मोबाइलको। र तपाईँले चाहिँ एड न्यूमा गर्नुहोला, add device, add a device. तपाईँहरूले यसमा चाहिँ सिम्पली तपाईँले ओके गर्नुहोला र मोबाइलमा पनि तपाईँ नेक्स्ट गर्दै जानुहोला। र अब चाहिँ तपाईँले वाइफाई चाहिँ पहिले कनेक्ट गराइरहेको हुनुपर्छ आफ्नो चाहिँ क्यामेरामा। र अब चाहिँ हाम्रो मोबाइलको चाहिँ नाम यसले सर्च गरिसकेको छ र ब्लुटुथबाट पनि यस्तै गरी गरिनेछ। र अहिले चाहिँ मैले वाइफाईबाट गरिरहेको छु र मेरो नाममा चाहिँ सिम्पली क्लिक गर्नुहोला र यहाँ नेक्स्ट गरिसकेपछि यहाँ यसमा दबाउनु होला, साइडमा यसमा। र यस गरिसकेपछि चाहिँ अब चाहिँ हाम्रो चाहिँ क्यामेरा चाहिँ पुरै चाहिँ अब मोबाइलमा आइसकेको छ। र अब हाम्रो मोबाइलबाट चाहिँ हामीले विभिन्न फोटाहरू कति छन्, मेरो सबै फोटाहरू चाहिँ आफूले चेक गर्न मिल्नेछ। र मेरा फोटाहरू चाहिँ धेरै छैन, सबै फोटाहरू यहाँ देखिहाल्नुभयो र फोटाहरू पनि हेर्न मिल्नेछ। र तपाईँले आफ्नो फाइलहरू कुनै पनि डाउनलोड गर्नु छ भने यस्तै गर्नुहोला र यहाँ साइडमा यो डाउनलोडमा चाहिँ क्लिक गर्नुहोला र अहिले सेभिङ भइरहेको छ। हस्त साथीहरू, आजलाई यति। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर बेल आइकनलाई दबाउन नभुल्नुहोला।